गाइस हामी अब टक्क लक्ष्मीपुर जान आँटेको उहाँ बहिनीहरूलाई लिएर। बहिनीहरूको चामल पछाडि यता कुखुरा छ होइन,
अनि बहिनी पनि छ।
बहिनी पनि छ, भाइ यहाँ छ पछाडि।
मेरो कुखुराले खुट्टामा हगिदिएर गाइजहरू।
म त कहाँ बस्नु?
एकछिन एकछिन
अगाडि बस्छु न
यही अटिन्छ त हौ तिनजना नि।
कुखुराको मुगीमा तपाईँ बस्नु, हामी त गाइजहरू अगाडि बसेर पछि भिडियो बनाउँदै जाने हो।
प्लिज। म अङ्कलको भ्लग बनाइदिन्छु, खाइदिनु न।
पछाडि क्यामेरा अगाडिपट्टि गरेर गरे हुन्छ ल।
तर मलाई यो गोप्रो चलाउन चाहिँ खासै आउँदैन है,
माथिको स्टप गर अब,
यसरी बनाउँदा हुन्छ त।
त्यो उल्टो गर्दा हुन्छ त्यसलाई।
सो हेलो गाइज, हामीहरू जाँदैछौँ लक्ष्मीपुर खाडी बस्ती।
लक्ष्मीपुर खाडी बस्ती भनौँ।
अनि अङ्कलले हामीलाई ड्रप गरिदिँदै हुनुहुन्छ।
दादाले भन्नु
दादाले अङ्कल भन्दाखेरि फेरि हो त्यो होला, त्यही त रिस उठ्छ होला।
मलाई मिस्टेक हुन्छ,
दादाले हामीलाई ड्रप गरिदिँदै हुनुहुन्छ।
मलाई रिस उठ्दैन कसैले अङ्कल भन्यो भने हो उसलाई जस्तो लाग्यो त्यही भन्छु क्या म त, ए मतलबै लाग्दैन।
सबैजनाले हाम्रो दादालाई प्लिज सब्सक्राइब गरिदिनु। ल अफ भयो त हौ यो त।
अफ हुँदैन त्यो अनै छ।
ए यो चलाएको छैन कि। प्लिज हाम्रो दादालाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। अहिले त यहाँ बिर्तामोडमा पनि ओभर जाम हुन थालेको छ हौ, के भन्नु।
देखाउन अनि तिमी एउटा ठाउँमा मात्रै राख्ने त गोप्रोलाई
यहाँ हेर्नु न जाम, अहिले त बिर्तामोडमा दसैँ लागिराखेको छ गाइजहरू।
दसैँ लागिरहेछ,
हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर सस्तो कपडा भाडा पसल, यतापट्टि हामीहरूको यहाँनिर ग्यासहरू बनाउने तपाईँहरूलाई थाहा छैन भने यहाँ आउनु होला गाइजहरू सबैजना।
भाँडा पसल भन्
अब दसैँको लागि तपाईँहरूले पूजाको सामान किन्नको लागि यहाँ आउनुहोस्, आन्टीले दिनुहुन्छ तपाईँहरूलाई।
होलसेलमा।
तर ओभर यहाँनिर आजकल बिजी बिजी छ।
दिदी बहिनी होइन, आमा दिदी बहिनीहरूको लागि ब्यागहरू सस्तो सुपथ मूल्यमा भन्नु। मलाई नि सोधेको जानुहुन्छ है अरूको लागि।
सो अनि हामी आज जाममा फसेको फसेकै
तेल आधी लिटर जोडिसक्यो भन न। स्टप बन्द गर्न मिल्दैन।
अटोमा यहाँनिर हामी अङ्कलको अटोमा अङ्कलको भ्लग गर्ने गोप्रो हामीले बनाउँदैछौँ।
कुखुरा पछाडि छ,
यहाँ हाम्रो यो अङ्कल चाहिँ, अङ्कल भनेपछि दादा चाहिँ,
कुखुरा पछाडि छ,
कुखुरा चाहिँ एकदम अघिहरूले मेरो खुट्टामै हगेर कुखुरा चिलमा
कुखुरा चिलमा छ भन न।
सस्तो सुपथ मूल्यमा बाइक चाहिएमा सम्पर्क गर्नु होला, हामीसँग स्टकमै छ भने।
ओभर। यहाँ हेर्नु न हौ, तपाईँलाई म सिनेमेटिक देखाइदिन्छु यसो गरेर, सिनेमेटिक सर्ट भरे अङ्कलले एडिट गर्नु।
बाइक ल्यापटप भरे एडिट गर्न त 3 दिनको भ्लग छ हौ, एडिट गर्नमा भ्याएर राति 1 बज्छ सुत्दाखेरि एडिट गर्दा होइन, एडिटिङ गर्नु पर मिलाउनु पर ट्याक्कै अब कुनै कुनैहरू कुराहरू अब कुनै काट्नुपर्ने हुन्छ।
हजुर ओभर।
फेरि अब यहाँ क्यामेरा राखेको हुन्छ क्या, मान्छेलाई थाहै हुँदैन क्या कस्तो कुरा गरिदिरहेको हुन्छ क्या गाउँघरमा छक्कै बसेर सक्छ तिमीले त्यो नम्बर राख्नु, नम्बर राखेपछि त्यो नम्बर अनुसारको पो हुन्छ त अनि।
म राख्छु।
सो गाइज, यो चाहिँ बिर्तामोड बजार हो, मुक्ति चोक भन्छ।
जेएनजीको आन्दोलन पछिको बिर्तामोड भन्न,
अनि जेनजीको आन्दोलन पछिको बिर्तामोड हेरेछु तपाईँहरू। ओभर हनुमान कम्प्लेक्स अनि
ट्राफिक बिना पनि हाम्रो बिर्तामोड चलिरहेछ अहिले।
चलिरहेछ त अहिले ट्राफिकै छैन। अस्ति जेनजीको आन्दोलनमा यो फुटाइदिनु भयो।
हेर्नु होला, ट्राफिक हुँदा भन्दा राम्रो कन्ट्रोलमा चलिरहेछ हाम्रो बिर्तामोड भन न।
सो यहाँ
तर पनि अलिकति कहिलेकाहीँ जाम हुन्छ, गाह्रो हुन्छ हुन।
हाम्रो बिर्तामोड यो भद्रपुर रोड जाने बाटो हो। सबैजनाले हामी चाहिँ क्युएफएक्स अगाडि आइपुग्यो। क्युएफएक्सको अगाडि छौँ हामी। अब लक्ष्मीपुर जानको लागि हामीलाई सिधा सिधा बाटो जानुपर्छ गाइज।
भ्लग बनाउनु मात्रै किनेको क्यामेरा
कतिमा
गोप्रो
65 भ्लगको लागि। अब माइक किन्दैछु, माइक 25,000मा दुइटा आउँछ अरे माइक। यहाँ हाल्ने जो मान्छे अब यस्तो चढेको हुन्छ यहाँ सबै यहाँ माइक हाल्नु कनेक्ट हुन्छ कि।
यो कुखुराले त ओभरै टेन्सन पो दियो त दादा, कुखुराले त हामीलाई।
किन टेन्सन?
भाटभटेनीको अवस्था हेर्नु होला भन्न।
सो तपाईँहरूलाई आज म अस्ति नै भाटभटेनी तोडफोड भएको थियो अनि त्यसको अवस्था हामी देखाउनेछौँ, हेर्नुहोस्।
त्योभन्दा पहिला त हाम्रो पश्चिम स्ट्यान्ड आउँछ, कोही जानुहुन्छ काठमाडौँ भने।
काठमाडौँ त जानुहुन्छ तर सबैजनालाई
धरान, विराटनगर, दमक
यो चाहिँ पश्चिम स्ट्यान्ड हो हामीहरूको। यहाँदेखि चाहिँ तपाईँहरूले धरान दमक जाने बाटो गाडी पाउनुहुन्छ भने यो चाहिँ राजगढ स्ट्यान्ड हो। सो यहाँदेखि चाहिँ राजगढ, बुटाबारी,
राम्रो बनाऊ, तिम्रो मात्रै भोइस मात्रै हालिदिन्छु म, एउटै एउटा।
जान सक्नुहुन्छ तपाईँहरू। अनि यहाँनिर यहाँदेखि तपाईँहरूलाई एउटा क्याफे छ यहाँनिर, वृक्ष, ए होइन वृक्ष होइन, यो
भन्नु त 980003।
यहाँनिर लाइभ मेरो साथी रमजान जस्तै देखेको होइन रहेछ रमजान चाहिँ, तर सो तपाईँहरू हेर्नु होला, भटभटेनी हामी देखाउनेछौँ। ए
40 नम्बर 40।
हजुर,
कहिले काहीँ बिटौबाट आउँदाखेरि अब घर जानुपर्ने हुन्छ नि त। मलाई फोन गर्नु त म त अब फेरि अब बिटौबाट र तुरन्त मलाई तिनमा 2 मिनट लाग्छ मलाई, 2 मिनटबाट 3 मिनट बिटौबाट आइपुग्नलाई। तर कहिले जाम पऱ्यो भने
बाइक बिग्रेकोमा झापा यहाँ
सो हाम्रो अङ्कलले पनि यहाँ गाडी कुदाउँदै हुनुहुन्छ। अब हामी पुगिहाल्छौँ।
भाटभटेनी।
अङ्कल यो कति बजीदेखि कति बजीसम्म तपाईँ सेवा दिन सक्नुहुन्छ जनतालाई?
यो 24 आवर्स हो।
24/7, 2x7
ल ठिक छ, तपाईँहरूले हाम्रो दादालाई सब्सक्राइब गरिदिनु होला प्लिज।
Suraj vlogging भनेर
सुरज भ्लगिङ 25 छ। सो भाटभटेनीको अहिलेको अवस्थाको लागि हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ। अनि किङ ब्यारेज होटल।
त्यहाँबाट अलिक यस्तो गरेर समात न भाइ।
सो अनि यो मलाई तर यो गोप्रो खासै चलाउन आइरहेको छैन हो। यहाँ हेर्नु होला भाटभटेनीको अहिलेको अवस्था पूर्ण निर्माणमा रहेको छ। भाटभटेनीको ओनरको भनेअनुसार दसैँ अगाडि नै सुचारूमा ल्याउने भन्नुभएको छ, तर कति ठाउँमा बिग्रेकोले गर्दाखेरि सायद हाम्रो बिर्तामोडमा चाहिँ ल्याउन सक्नुहुन्न होला सुचारूमा। तर यहाँनिर पाइराख्नु
यो होइन भाइ, हाम्रो बिर्तामोडमा चाहिँ दमकलको अभावले गर्दा आगो नियन्त्रणमा ल्याउनको लागि थुप्रै समस्या भएको कारणले अलि धेरै क्षति भयो भनेर
हाम्रो दिदीले मलाई कस्तो मजाले सिकाउनुहुन्छ। उही हाम्रो सुन्दा दिदी पनि यहाँ भ्लगमा होइसिन्छ, उहाँ हेर्न सक्नुहुन्छ। ऐना तपाईँहरूलाई हामी देखाउँछौँ सुन्दा दिदीलाई।
है।
अनि यहाँनिर साइकल छ। सो
लक्ष्मीपुर आउँदै हुनुहुन्छ कोही बिर्तामोडदेखि यता भने तपाईँहरूलाई थाहा छैन भने चाहिँ यहाँ अगाडि घाग्रा पुल आउँछ, त्यो अगाडिको चोकलाई नै भन्छ, किनभने हाम्रो चोकमा चाहिँ नामै लेखेको छैन,
हामी उड्यो
नाम चाहिँ लेखेको छैन, चोकको नाम चाहिँ लक्ष्मीपुर भन्छ। त्यही भएर धेरै मान्छेलाई थाहा नहुन सक्छ। सानो घाग्रा पुल आउँछ, यो पुलदेखि अगाडिको चोकै लक्ष्मीपुर।
भन न भाइ, तिमी भन्दै रहन्छ यहाँ।
दिदीले भन्दै हुनुहुन्छ, त्यसलाई म एकदम क्यामराम्यानको काम गरिराखेको छु। कटोरे कटोरे।
तपाईँको भ्लग राम्रो ठाउँको भयो भने नि तर कति खुसी लाग्छ।
होइन, ठिकै छ त। म त अब बनाउँदैछु, अब एडिटिङ बनाउँछु। धेरै नै सब्सक्राइबर भएको छैन होइन, 90 समथिङ, 98 होला हौ, कति भयो होला, 90 समथिङ सब्सक्राइबर भयो। अब बढ्दैछ, मैले अब
सो हामी चाहिँ फाइनल्ली लक्ष्मीपुर आइपुगिसकेका छौँ।
राम्रो जाने
अब हाम्रो घर आइपुग्न आँटेको छ।
तपाईँहरू लङ ड्राइभमा हुनुहुन्छ अनि कुनै दिन समस्यामा पऱ्यो भने हाम्रो यहाँनिर सस्तो सुपथ मूल्यमा झापा पोल्ने क्लिनिक पनि उपस्थित छ होइन। क्लिनिक जानको लागि चाहिँ तपाईँहरू बाटो हेर्न सक्नुहुन्छ गाइजहरू।
अब हामी त हेर्न लागि
भैलाडुबा जाने बाटो, हाम्रो
सो यो चाहिँ राजगढ जाने बाटो हो,
भैलाडुबा नजिकै है तर
भैलाडुबा, त्यस पछाडि फुलबारी, त्यस पछाडि राजगढ। अङ्कललाई आन्टीले बोलाए जस्तो छ, रोड काट्नको लागि हतार गर्दै हुनुहुन्छ।
होइन, दसैँ लागेको
लाग्नु लागेको छैन नि त।
यहाँ माथि
उप्स। अनि यो चाहिँ पाथिभरा स्कुल।
बहिनीहरू होइन अरे, भाइहरू होइन।
हेलो गाइजहरू चाहिँ यहाँनिर हामीले भेटिराखेको छौँ।
भाइ आऊ यता,
हो, तर यो चाहिँ एडिट गर्नुपर्छ होला गाइज।
भाइ चाहिँ आइज त, तिमी साइकलमै जाऊ भाइ आइज।
कहाँदेखि चढ्देखि? ओ वा, सुन्नु होला। सो हामीहरू यहाँनिर बहिनी र भाइलाई भेटेको।
गाइजहरू हाम्रो बहिनी चाहिँ साइकलमा सरेर एक्लै जान्छ।
म त गाडीमै जान्छु किनभने मैले गाडीमा पैसा तिरेको छु। नै नै नै
पैसा ठुलो कुरा होइन, तर तिमी बहिनीसँगै जानेछौ।
आउनु न यहाँ मलाई।
लौ त्यस्तो।
गो
जानु नि जानु तपाईँहरू, म एकछिन। ओके let's go. मेरो सब कुछ
बाई।
अब तपाईँको पालो
अब मेरो पालो।
भन्नुहोस् गाइस।
गाइजहरू, तपाईँहरू यहाँदेखि उँभो जाँदै हुनुहुन्छ भने नर्सरीको सुविधा पनि छ है हाम्रो लच्छिपुरमा। हेर्नु होला, यहाँनिर नर्सरी छ। अनि यहाँदेखि अलिकति अगाडि गइसकेपछि चाहिँ बिजुली अफिस पनि आउँछ।
बिजुली अफिस पनि देखाइदेऊ त्यहाँ। भरे म त्यसलाई जुम गर्छु, जुम गरेर जुम गरेर तपाईँको बाटो राम्रो छ, सलल्ल छ।
बाटो त एकदम राम्रो छ। अनि यो बिजुली अफिस हो हाम्रो, यो यता घैलाडुबा साइडको, खाडी बस्ती, घैलाडुबा, राजगढ सबै ठाउँको लागि हेर्न सक्नुहुन्छ। एकदम धेरै दसैँको लागि तपाईँहरूलाई कोला चाहिएको छ भने हाम्रोमा यहाँ पाकिरहेको छ,
गाडी बस्नु है।
खाडी बस्तीमा लिएर जान सक्नुहुन्छ। कि यहाँबाट जाँदा
अनि मैले उहाँहरू बहिनीहरूलाई, उहाँ दिदीहरूलाई पुऱ्याउँदैछु, उहाँहरूलाई लिएर जाँदैछु।
हजुर
अब म ट्याक्कै कहाँनिर भन्दाखेरि खाडी बस्ती भन्ने तपाईँहरूलाई थाहा छैन होला,
नारायण मार्ग रोड नम्बर 2
तपाईँहरूलाई प्रायः थाहा हुन नसक्छ, तर पनि तपाईँहरूले हेर्दै जानु, मेरो भ्लग मार्फत तपाईँहरूले देख्न पाउनु सक्नुहुन्छ भनेर मैले अनुभव गरेको छु होइन। अब त्योभन्दा पनि अब अलिकति छ। अब भाइ एकदम सड्केर चन्केर आइरहेको छ भाइ।
साइकलमा।
अनि उहाँ हाम्रो भाइ सानो भाइ छ, भाइ हेलो गरिदेऊ।
सानो भाइ हेलो भनिदेऊ रे, युनिक से हाई।
अनि अब हामी आउँदैछौँ, अब आइसक्यौँ लगभग लगभग गाडी बस्छु। 15 मिनट कति भयो त मैले हेरेर तपाईँ
एकदम नजिकै छ, सोच्नेलाई मात्रै टाढा हो।
टाढा हो, सोच्दै मात्रै टाढा हो,
गाइजहरू हेर्न सक्नुहुन्छ, 4 दिन पछिको साँच्चीकै पानी परे पछाडिको वातावरण एकदमै राम्रो होइन, एकदम रमाइलो, एकदम कुलिङ छ।
रमाइलो छ।
अहिले चाहिँ गर्मी सकिसकेको अवस्था छ। अनि हाइवे छोडेर थोरै कच्ची बाटो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ मेरो घर जानको लागि चाहिँ। अनि हाम्रो दादा चाहिँ हामीलाई छोड्नको लागि महिनामा 2-3 पल्ट चाहिँ आउनुहुन्छ सधैँ,
अभियसली
किनभने हाम्रो मामा घर र दादाको घर नजिकै भएको कारणले गर्दाखेरि हामीलाई छोड्नको लागि सधैँ दादाकै अटोमा आउने गरेको छु।
छिमेकी भएर आइपुग्यो लगभग लगभग।
हाम्रो घर चाहिँ उहीँ पर छ गाइजहरू, जानुभन्दा अगाडि अलिकति टर्निङ छ नि त, सो त्यही भएर यो टर्निङमा चाहिँ हामी घुम्दै घुम्दै जानुपर्ने हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी बसेको ठाउँ चाहिँ एकदम खुल्ला फराकिलो होइन, धानबारी छ। अनि धान चाहिँ पसाउन लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सबैजनालाई सहर मन पर्दैन, कतिजनालाई गाउँ मनपर्छ, राम्रोसँग हेर्नु होला है त।
धानबारीको मजा लिनु होइन,
धानबारीको मजा लिनु होला। यहाँ चाहिँ धान सुकाइराखेको अवस्था छ, तर गाडी जान सक्छ।
तर पनि यो धान चाहिँ बाटोमा सुकाएको छ।
ल त गाइजहरू, हामी चाहिँ ठ्याक्क हाम्रो घर आइपुगेको छौँ। अनि यो चाहिँ हाम्रो घर हो। यो घरको लागि चाहिँ दादा सधैँ आइराख्नुहुन्छ। हाम्रो घरमा चाहिँ मेवा पनि।